नमो भगवते वासुदेवाय। हार्दिक प्रणाम आदरणीय सज्जन महानुभावहरू, यो प्रभातकालीन सत्सङ्गमा पुनः स्वागत छ। प्राविधिक कारणले गर्दा हामी बारम्बार जोडिने प्रयास गर्दैछौँ, पुनः जोडिएका छौँ, यहाँलाई पुनः स्वागत छ। यो क्रम जोडिने र छुट्टिने क्रम चलि नै रहन्छ। संसारको विधि र प्रक्रिया यस्तै हो, केही छैन। हामी अब कठोपनिषदको प्रथम अध्याय दोस्रो बल्लीको आठौं मन्त्र, जसमा ब्रह्मज्ञानी भगवत स्वरूप यमराजले अत्यन्तै प्रिय मुमुक्षु जिज्ञासु शिष्य नचिकेतालाई, उद्दालक पुत्र ब्राह्मण पुत्र नचिकेतालाई आत्मज्ञानको दुर्लभताको कारण अब बताउनुहुन्छ। न नरेण वरेण प्रोक्तै सह सुविज्ञेयो बहुधा चिन्त्यमानः अनन्य प्रोक्ते गतिरत्र नास्ति अणीयान यतर्क्यमडु प्रमाणात्। अत्यन्तै गहिरो कुरो। आत्मज्ञान किन दुर्लभ छ, यसको कारण के हो त? आत्मा सम्बन्धी ज्ञान दुर्लभ छ, मान्छेले भनेर पनि भनिरहेको छैन, जानेर पनि जानिरहेको छैन, सुनेर पनि बुझिरहेको छैन। उसको बुद्धि एकदमै मलिन छ, मन्द छ, त्यहाँ अड्याउन सकेको छैन। किन दुर्लभ छ त आत्मज्ञान? सुन्न त हामीले गीता सुनेको सुनै छौँ, भागवत पनि कथाहरू सुनेको सुनै छौँ, गुरुहरूको प्रवचन पनि सुनेका छौँ, तर छातीमा हात राखेर भनौँ आत्मज्ञानका कसलाई बोध भएको छ? हामी सुखमा मात्तिन्छौँ, फुरुङ्ग हुन्छौँ, दुःखमा आत्तिन्छौँ, ओइलाउँछौँ, मुर्झाउँछौँ, निचोरेको कागती जस्तो अनुहार हुन्छ। हाम्रा नस नाडी गल्छन्, यसो केही भयो भने, 2-4 हजार घाटा लाग्यो भने, यसो तलमाथि केही पर्यो भने, किन होला? आत्मज्ञानको दुर्लभता किन छ? पहिला यो कुरो बुझ्नु पर्यो। आत्मज्ञानको महात्म्य के हो? महात्म्य नै नबुझिकन आत्मज्ञान सुन्नतिर लागि भने सुनेर मात्रै कहिल्यै कसैको कल्याण भएको छैन। त्यसैले आत्मज्ञानको दुर्लभता किन छ, अत्यन्तै अहम प्रश्न हो यो। आदरणीय होमनाथ देवकोटाज्यू, शोभना अधिकारीज्यू, सीता वस्ती माताज्यू, सीता द्रोण निरौला माताज्यू, राजन खनाल प्रभुज्यू, हरे कृष्ण, ओम श्री गणेशाय नमः, सुदीप पौडेल भाइ, अच्युत दवाडे दिजु, सपना वाग्ले माताजी लगायत धेरै धेरै साधक मित्रहरू आइसक्नु भएको छ। हामी अघि प्राविधिक कारणले दुई तीन चोटि छुट्टियौँ, फेरि जोडिएका छौँ। हेरौँ प्रभुको कृपा कति छ, प्रारब्धमा कति छ। सत्सङ्गको सुयोग जुट्न पनि प्रारब्धले जुटाउने हो। हाम्रो इच्छा शक्ति र ईश्वरको कृपा, तिनटै कुरा उदान त्रिवेणी हो। हाम्रो प्रारब्ध, अहिलेको वर्तमानको इच्छा शक्ति, क्रिया शक्ति र ईश्वरको कृपा। ईश्वरको कृपा त सधैँ छ। ईश्वरको कृपालाई समात्न, छोप्न प्रारब्धमा पनि हुनुपर्छ, सत्कर्म गरेको हुनुपर्छ। र अहिले वर्तमानमा गहन इच्छा शक्ति, यो चाहिँ 51% चाहिँ इच्छा शक्ति नै चाहिन्छ। प्रारब्धमा नभए पनि पाइन्छ सत्सङ्ग, यदि अहिले इच्छा शक्ति जगाउने हो भने। सबै कारणले हामी अहिले जोडिएका छौँ। सबैलाई हार्दिक प्रणाम, नमन। आदरणीय सरिता पोखरेल दिजु, हरे कृष्ण, सबैलाई स्वागतम। अब यो मन्त्रमा अत्यन्तै गहिरो कुरो आयो। यमराज नचिकेतालाई भन्नुहुन्छ, अल्पज्ञ मनुष्यद्वारा बताउँदा, अल्पज्ञ मनुष्यले भने अनुसार र उनीहरूले भने अनुसार, उनीहरूले चिन्तन गरे अनुसार र धेरै प्रकारबाट चिन्तन गर्दा गर्दै पनि यो आत्मतत्व सहजमा नै बुझिन्छ, यो होइन। सहजै बुझिन्छ नि, किताब पढे बुझिहालिन्छ नि, लेखेकै छ, नेपालीमा छ, हिन्दीमा छ, पढ्ने बित्तिकै बुझिहालिन्छ नि आत्मतत्व, के गाह्रो भएर, म शरीर होइन, म आत्मा हुँ, सकिहाल्यो नि भन्ने कुरो आउँछ। त्यस्तो खालको बुझाइ पनि हुन्छ। मैले धेरै पढिसकेँ, सबै वेदान्त खर्लप्प खाइसकेँ, धेरै पढेको मैले किताब, वेद पनि पढेँ, उपनिषद पनि पढेँ, गीता पनि पढेँ, के के पढेँ, के के मलाई आउँछ, मलाई सत्सङ्ग आवश्यक छैन, आत्मा भने यस्तै त हो नि भन्ने एउटा बोध होइन, जानकारी हुन्छ, बोधै हुन्छ, जानिन्छ जे हो त्यही यथार्थ रूपमा।
तर यो होइन, यस्तो हुँदैन। सुविज्ञेय न अनन्य प्रोक्ते, कुनै दोस्रो ज्ञानी पुरुषद्वारा उपदेश नभएसम्म यो विषयमा मनुष्यको प्रवेश नै हुँदैन। ज्ञानी पुरुषले नबताएसम्म, अनुभवीले नबताएसम्म आत्मतत्त्वको उपदेश हुनै सक्दैन। केवल पढ्दैमा, केवल सुन्दैमा नायम अयम आत्मा न प्रवचने न लभ्य भनेको छ। आत्मालाई प्रवचनबाट जान्न सकिँदैन भन्ने अगाडिका मन्त्रहरूमा आउँछन्। सुन्दैमा हुँदैन, ज्ञानी पुरुष अनुभवी पुरुषले भन्नुपर्छ र ज्ञानी पुरुषले, अनुभवी पुरुषले, धीर पुरुषले, ध्यानी पुरुषले नभनेसम्म यो विषयमा मनुष्यको प्रवेश नै हुँदैन। किनकि अणुप्रमाणात, अणुप्रमाण, यो आत्मा अणुप्रमाणको हो। यसोणुरात्मा चेतसा वेदितव्य। यो आत्मालाई आँखाले सुनेको शब्दको आधारमा, छामेको आधारमा, देखेको आधारमा आत्माको अनुभव हुँदैन, किनकि यो अणुप्रमाण छ। यसोणुरात्मा चेतसा वेदितव्य। अणु आत्मा सूक्ष्म, बरु अणुलाई त बरु माइक्रोस्कोपले, इलेक्ट्रोनिक माइक्रोस्कोपले हेर्न मिल्छ, सूक्ष्मदर्शक यन्त्रले हेर्न मिल्छ बरु अणुलाई। अणुभन्दा पनि अणोरणीयान महतो महियान, यो आत्मा कस्तो छ? अणुभन्दा पनि सूक्ष्म छ र महान भन्दा महान पनि छ। त्यो चाहिँ परमात्मालाई भनेको हो। हामी पनि परमात्माकै अंश हौँ, हामी पनि सजातीय हौँ, उसैको गुण, उसैको स्वरूप नै हामी हौँ, उसैको स्वभाव र शक्ति हामी हौँ। यसर्थ यो परमात्मा अत्यन्त सूक्ष्म पनि छ, अत्यन्तै महान पनि छ। यसलाई कुनै शब्दले, कुनै अज्ञानी पुरुषले एउटा कल्पना गरेको भरमा यस्तै होला भनेको भरमा हुँदैन। अणियान अधिक सूक्ष्म छ यो, अतर्क्यम, यो तर्कबाट अतीत छ। यो आत्मा अतर्क्य हो, तर्कबाट हुँदैन। तर्कबाट संसारमा अलिअलि हुन सक्छ काम। तर्क बेचेर मान्छेले कमाउँछन्, मोटिभेसनल स्पिकरहरूले तर्क बेच्छन्। मोटिभेसनल स्पिकर जति छन् दुनियाँमा तर्क बेच्छन्, यसो गरे यसो, यसो गरे यसो, यसो यसो हो क्यारे जस्तो लाग्छ मान्छेले, अनि त्यो तर्कलाई किन्छ, त्यसलाई टाइम दिन्छ, समय दिन्छ, डलर दिन्छ, के के दिन्छ। तर गर्नुपर्ने चाहिँ आफैले हो, अनुभव स्वरूपमा जानुपर्ने आफै हो। तर्कले संसारमा अलिअलि काम हुन सक्छ, तर आत्म सम्बन्धमा, आत्म प्रकरणमा त्यो अतर्क्य छ, अणुस्वरूप छ, अणुप्रमाण छ, त्यसैले अनुभव नै गर्ने हो। लास्टमा के हो भन्दा मौनमै जाने हो। मौनानन्द, मौनव्रती, एकनिष्ठ, एक भक्त, एक व्रती, एकान्ताध्यायी, एकान्त सेवी, विविक्त सेवी हुन जरुरी छ। सारा शास्त्रको प्रमाण हेर्ने, सारलाई समात्ने, पक्रिने, श्रवण गर्ने, त्यसलाई मनन गर्ने, त्यही कुरालाई दोहोऱ्याएको दोहोऱ्याइ गर्ने, मनन गर्ने, शास्त्रकै आधारमा त्यसको तर्क वितर्क पनि गर्ने, प्रश्नोत्तरहरू जिज्ञासाको समाधान गर्ने सत्सङ्गको यस्तै माध्यमबाट, र अन्त्यमा अखण्ड स्मृति, अखण्ड स्मरण चाहिँ पुरा ध्यानमा जाने, केवल आत्मस्वरूपको मात्रै बोध गर्ने, समताको मात्रै बोध गर्ने, अविचार हुने। ध्यानमा के को विचार गर्ने भनेर कसैले सोध्नुहुन्छ, कुन स्वरूपलाई सम्झिने भन्नुहुन्छ, ध्यानमा केवल एउटा स्वरूप हुन्छ, परमात्मा स्वरूपको मात्रै ध्यान गर्ने हो। अरू विचार कुनै स्वरूपलाई सम्झिन पनि पर्दैन, केवल सच्चिदानन्द घन एउटै स्वरूपलाई सम्झिने। अथवा ध्यानको अर्को विधि छ, हामीले सम्झिने भन्यौँ भने झन् अरू अरू कुरो याद आउँछ, सम्झिनु पर्ने चिज लुप्त हुन्छ, अरू कुराको याद आउँछ। बरु जति पनि अनेकन विचारहरू आउँछन् तिनलाई त्यागिदिने, इग्नोर गरिदिने, सबै कुरालाई त्याग्दै त्याग्दै यो पनि होइन होइन होइन, नेति नेति भन्दै जाने। अन्तिममा जुन इति रहन्छ, अवशिष्ट रहन्छ, यो वशिष्येत सोस्म्यहम पश्चादहम यदि तश्च यो वशिष्येत सोस्म्यहम, चतुश्लोकी भागवतमा आउँछ। अन्तिममा जुन थिग्रिन्छ त्यही हो, त्यही तत्त्व नै आफू आत्मतत्त्व हो, त्यही परमात्मा तत्त्व हो। तत्त्वलाई बोध गर्ने, त्यो तत्त्व चाहिँ व्यापक छ। त्यही व्यापक तत्त्वको एउटा छेउ, एउटा औँलो हामी हो र अरू सारा शरीर चाहिँ उही परमात्मा हो। परमात्माको शरीर र आत्मामा भेदै हुँदैन। हामी त त्यही आत्माको एउटा टुक्रा हौँ। टुक्रा भनेको अलग्गै उछिटिएको होइन, त्यहीसँगै जोडिएको एउटा अंश हौँ।
अङ्गभूत हौँ, अङ्गस्वरूप, अङ्ग र अङ्गी जसरी अभेद छ त्यस्तो हो। त्यही तत्त्वलाई जान्ने, आफू पनि तत्त्व हो, परमात्मा पनि तत्त्व हो, जगत पनि तत्त्व हो, तत्त्व बाहेक केही पनि छैन। त्यही तत्त्वमा नाना तरङ्गहरू पैदा भएर सङ्कल्पले गर्दा जगत नाम रूपमय जगत बनेको हो। हरेक नाम रूपमा उही छ। वस्तु तस्तु तमेव अहम इचित इति मे निश्चिता मति। वस्तु तस्तु ज्ञानमा चाहिँ उही मात्रै छ, अरू छैन, हनुमानजी भन्नुहुन्छ। त्यसैले गर्दा यो अतर्क्य हो, केवल ऊ नै ऊ छ। उसैमा अवस्थित भएपछि अब खोज्नुपर्ने कुरै हुँदैन। ध्यानमा टक्क बस्ने, निर्विचार अवस्थामा जाने। निर्विचार हुने त भनियो ध्यानमा, कुनै विचार नआओस् अनि बल्ल ध्यान हुन्छ त भनिन्छ। निर्विचार चाहिँ कसरी हुने विधि छ। त्यो विधि के हो त? ध्यानको विधि सासलाई आएको गएको हेरौँ, त्यो हाम्रो चेतना यहीँ एकाग्र हुन्छ। एकाग्र हुने विधि नै सासलाई हेर्ने, सासमाथि विजय पाउने। शरीरमा इन्द्रियहरूमा कहीँ दुख्छ, बाउडिन्छ होइन, ऐठन हुन्छ, के हुन्छ, हुन दिने, हेर्ने, आएको जान्छ, अनित्य हो। भगवान बुद्धको ध्यान विधि नै यही हो। सबै कुरालाई हेर्दै छोड्दै हेर्दै छोड्दै गर्ने, त्यसमा नटाँसिने, यो यस्तै हो छोडिदिउँ, हुने कुरो हुँदै गर्छ भन्ने, आफू चुपो लाएर साक्षी भएर बस्ने। जब छ्याङ्ग हुन्छ, यो शरीरको र सासको पनि प्रभाव हुँदैन, त्यो बेलामा अनन्त एउटा शान्तिको अनुभव हुन्छ। त्यो आत्मस्वरूपको बोध भएको अवस्था हो, समाधिको अवस्था हो त्यो। अब प्रेममा जान, प्रज्ञामा जानको लागि चाहिँ ईश्वरमा आफूलाई पनि शरणागत गरिदिने। यो आनन्द पनि कहाँबाट भइरहेछ, शान्ति कहाँबाट भइरहेछ भन्दा परमात्माबाट। केवल परमात्मा नै रहेछ, त्यही परमात्मा हो। म पनि उसैको हो, शरीर पनि उसैको, संसार पनि उसैको, सबै ऊ नै ऊ हो। जित देखो तित तु ही तु, जता हेऱ्यो ऊ नै ऊ छ। पुरा सरेन्डरमा जाने। परमात्मालाई ज्ञानले जानिँदैन, जस्ट तत्त्वलाई जानिन्छ। त्यो तत्त्व चाहिँ समाधिमा भएको तत्त्व जो हो, आफू जुन तत्त्व हो ऊ पनि त्यही तत्त्व हो। जुन सत्ता हो आफू, ऊ पनि त्यही सत्ता हो। शरीर जुन सत्ता हो उसको सत्ता पनि त्यही हो। सत्ता सत्ताको एउटा साझा बोध गरेर, साझा तत्त्व बोध गरेर अनि परमात्मामा सरेन्डर हुने। अब म पनि छैन, शरीरलाई देख्नेवाला द्रष्टा पनि छैन, शरीर रूपी दृश्य पनि छैन, र शरीरलाई हेरिरहने दृष्टि पनि छैन। द्रष्टा, दृष्टि, दृश्य, साध्य, साधक, साधना, ध्येय, ध्याता, ध्यान, सबै कुरो छैन। अब त्रिपुटी रहित अवस्था, केवल परमात्मा मात्रै छ। त्यो आनन्द घन परमात्मा मात्रै छ। त्यो अवस्थामा समतामा गएर आनन्दमा मग्न हुने, सकेसम्म धेरै बेर यो अवस्थामा बस्ने, मौन आनन्दमा, केही बोल्न पर्दैन। जति मन्त्र जप गरिन्छ, बोलिन्छ, प्रार्थना गरिन्छ यो प्रारम्भिक अवस्थामा। तर मन्त्रको पनि पूर्णता कहाँ हुन्छ त? ईश्वरको बोधमा हुन्छ, त्यो प्रेमानन्दमा हुन्छ, अखण्ड आनन्दमा हुन्छ, त्यहाँनिर बोध हुन्छ। अन्तिममा हामीलाई भगवानको स्वरूप पनि सम्झिराख्न पर्दैन, नाम भनिराख्न पनि पर्दैन। नाममै गएर नामीमा सरेन्डर हुन्छ, नाममै गएर नामीमा लीन हुन्छ। यसलाई भनिन्छ परम सहज भक्ति योग। सहज भक्ति योगको साधना भनेको यही हो। सहज भक्ति योग भनेकै पराभक्ति हो, ब्रह्मज्ञानको परानिष्ठा हो यो। अत्यन्तै सजिलो छ ध्यान गर्न। यदि यहाँहरू ध्यानमा इच्छुक हुनुहुन्छ भने, ध्यान सम्बन्धी केही जिज्ञासाहरू छन् भने मेसेन्जरमा आउनुहोला अन्य कुनै समयमा। व्यक्तिगत रूपमा सबैलाई एउटै पद्धतिले ध्यान गर्नु भन्न पनि मिल्दैन है। मैले अलिकति साधनाको कुरो गरेँ आज शनिबार। हरेकलाई एउटै विधिले ध्यान गर्नु पनि म भन्दिनँ। हजुरलाई एकदम भगवानमा निष्ठा र भक्ति छ भने सिधा भगवानको नाम जप्नुहोस्। नाम जप्दाखेरि हजुरलाई केही समस्या छन् भने मलाई भन्नुहोस्। यदि हजुरलाई सासलाई हेरेर ध्यान गर्दा, विपश्यनाको ध्यान गर्दा, साक्षी भावको ध्यान गर्दा त्यो विधिबाट जानुहुन्छ भने कहीँ समस्या आयो भने मलाई भन्नुहोस्, कहाँनिर समस्या भयो, मेरो आफ्नो अनुभवले सकेको सहयोग गर्ने प्रयास म गर्नेछु। म पूर्ण होइन, तर केही अनुभव पनि छ, नभएको पनि होइन, सबै थोक भएको पनि होइन। मेरो स्थिति मसँग केही छ, तर सबै थोक छ म भन्दिनँ। धेरै गुरुहरू साधकहरू हुनुहुन्छ र उहाँहरू जस्तै केही अनुभव मलाई पनि छ र म त्यो हजुरलाई सेवा गर्ने प्रयास गर्नेछु। आफ्नो अनुभव बाँड्ने त हो, जे छ त्यही दिने त हो नि। नभएको चिज कसरी दिने, भएको चिज कसरी लुकाउने?
भएको चिज लुकाउन मन लाग्दैन, बाँड्नै मन लाग्छ हरिको प्रसाद। नभएको चिज ढोक गरेर मसँग यो छ लानुस् भन्न पनि मिल्दैन। म हजुरलाई कुण्डलिनी जागरणको साधना गराउन्न, त्यसमा मेरो अनुभव छैन। कुण्डलिनी जागरण हुन्छ नि, 6वटा चक्र जगाएर सहस्रार चक्रमा स्थित गराउने, त्यसको विधिवत प्रक्रिया म सिकाउन सक्दिनँ। कुण्डलिनीको मेरो तन्त्र विज्ञानको मेरो चाहिँ अवस्था होइन। मेरो चाहिँ कर्मयोग, ज्ञानयोग र भक्तियोग सहितको ध्यान योग हो। कर्म, ज्ञान, भक्ति सहितको ध्यानको योग चाहिँ मेरो विषय हो र ध्यानको मामलामा पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। सामान्य प्राणायामहरू, योगासनहरूको बारेमा पनि अनि अरू एक्सर्साइजहरूको, व्यायामहरूको बारेमा पनि केही हामी सत्सङ्ग लेनदेन गर्न सक्छौँ। जो साधक ध्यानमा केन्द्रित हुन चाहनुहुन्छ, कृपया, ध्यानीहरू त मलाई अझै प्रिय लाग्छ, ध्यानी र भक्तहरू त बहुत प्रिय लाग्छ। ज्ञान त जति खोजे नि पाइन्छ, अघि भनियो नि, जति पढे पनि जति सुने पनि ज्ञान त पाइन्छ, तर त्यो ज्ञानलाई अड्याउने ध्यान र भक्ति यो चाहिँ बडो दुर्लभ चिज हो। ध्यानी र भक्तहरू बहुत दुर्लभ हुन्छन्, ज्ञानी धेरै छन् यस संसारमा। ध्यान र भक्ति नगरेसम्म त्यो ज्ञान बुझेर पनि बुझिँदैन भन्ने यो आठौं मन्त्रले भन्यो। यमराजले त्यही कुरो यहाँ बताउनु भएको छ। मैले यही अनुरोध गरेँ, बिन्ती गरेँ, साधनाको लागि साधकहरू हामीसँग जोडिन सक्नुहुन्छ। गणेश शर्मा प्रभु हरे कृष्ण नमो नमः। होमनाथ देवकोटा प्रभु, सृष्टि निरौलाज्यू, क्रिस्टी निरौला है, राधे राधे। बहुत समर्पित, बहुत सत्सङ्ग प्रेमी हुनुहुन्छ, भगवत प्रेमी हुनुहुन्छ। कलावती रेग्मी म्याडम हुनुहुन्छ, नमो नमः, यहाँलाई प्रणाम स्वागत। अत्यन्तै सरल हाम्रो आदरणीय म्याडम हुनुहुन्छ, निजामती सेवाबाट अधिकृत पदबाट निवृत्त हुनुभयो, हामी एउटै कार्यालयमा थियौँ। अनिता नेउपानेज्यू हुनुहुन्छ, राधे राधे, सबैलाई स्वागत। अब नौ मन्त्रमा प्रवेश गरौँ। यमराज आज्ञा गर्नुहुन्छ, नैसा तर्केण मतिरापनया पुक्तान्यैनैव सुज्ञानाय पृष्ठः यातो मापः सत्यधृतिर्बतासि त्वादृङ्नो भूयान् नचिकेतः प्रष्टा। यहाँ भन्नुहुन्छ यमराज ब्रह्मज्ञानकै प्रसङ्गमा, हे प्रियतम, जसलाई तिमीले पाएका छौ यो बुद्धि र तर्कबाट मिल्न सक्दैन। जुन ज्ञान तिमीले पाएका छौ, पाउँदैछौ, यसलाई तर्कबाट पनि मिल्दैन। अरूद्वारा भनिएको आत्मज्ञानमा निमित्त हुन्छ, अरूले भनेको आत्मज्ञान निमित्त हुन्छ। सचमुचमा तिमी उत्तम धैर्यवाला हौ। हे नचिकेता, अब म चाहन्छु कि तिम्रो जस्तै त्वादृक सोध्नेवाला हामीलाई मिलुन्। तिमी जस्तै यस्तै जिज्ञासुहरू मलाई मिल्दै रहुन्, जसलाई बताउन पनि आनन्द आउँछ। सत्पात्रमा बताउन पाउँदा त्यो गुरु भनिएको व्यक्तिको पनि साधना अझ अखण्ड हुन्छ, ऊ पनि पूर्ण हुँदै जान्छ। यो अनन्तको यात्रा हो, आनन्दको यात्रा हो। यमराज एकदमै पूर्ण ब्रह्मज्ञानी आनन्दित हुनुहुन्छ, तर त्यो ज्ञान जति बाँड्यो नि झन् बढी आनन्दको वर्धन हुँदै जान्छ। प्रतिक्षणम वर्धमानम, प्रतिक्षणम वर्धमानम हुन्छ यो आनन्द। त्यसैले हे नचिकेता, तिमी जुन सत्पात्र छौ, यो तर्कबाट अतीत ज्ञानलाई बुझ्ने चेष्टा र पात्रता तिमीमा छ, धैर्यता छ, यसमा तिमी पात्रता भएको हुनाले तिमी जस्तै, म चाहन्छु तिमी जस्तै साधकहरू अब अरू धेरै मिलुन्, बनुन् भनेर यमराज भन्नुहुन्छ। र वास्तवमा अर्काले भनेको जुन आत्मज्ञानमा त्यो निमित्त नै हुन्छन् ती व्यक्तिहरू। कसैले हामीलाई सुनाए नि, ती व्यक्ति निमित्त हुन्, यो निमित्त हुन्छ, त्यो नै पूर्णता हुँदैन। ज्ञान सुनियो भन्दैमा त्यो सुनाउने व्यक्ति पूर्ण नै हुन्छ भन्ने पनि हुँदैन है। जस्तै मैले यहाँ बताएँ, हजुरलाई लाग्ला यो त पुरै भगवत प्राप्त हो, यो पुरै हो भन्ने लाग्ला। म निमित्त मात्रै हुँ, म पूर्ण हुँ भनेर मैले भन्न मिल्दैन। म निमित्त मात्रम भवसव्यसाचिन, म भगवानको एउटा निमित्त हुँ। अहिले यो मुखबाट भगवानले बोल्न लगाउनु भएको भगवानकै वाणी हो, यो मेरो चाहिँ होइन। भगवानको औजार हुँ म, भगवानको एउटा चाहिँ यन्त्र हुँ म। बाँसुरी हो, खोक्रो बाँसुरी, भगवानले बजाउनेवाला त भगवानै हो, यो आफै बज्दैन, यो बाँसुरी बजिरहेको छ। शरीरमा नवद्वार हुन्छन्, अनि मुरलीमा 7वटा द्वार हुन्छ। दुईटा द्वारलाई तलका जननेन्द्रियका द्वारहरूलाई बन्द गर्यो भने त्यो मलद्वार र उपस्थ द्वारलाई बन्द गरेर माथिको द्वारहरू 7वटा हुन्छ। त्यो माथिबाट बज्ने मुरली यी 7वटा द्वारहरू जो छन् यसबाट बजाउनेवाला को हो त? उही कृष्ण हो, उही परमात्मा हो। शरीरै वास्तवमा बाँसुरी हो क्या। वास्तवमा हाम्रो शरीर, हाम्रो जीवन नै बाँसुरी हो क्या। कस्तो कस्तो गायिकाहरू हुनुहुन्छ है, भजन गायिकाहरू हुनुहुन्छ, कस्तो कस्तो चाहिँ भगवानको वन्दना गाउने माताजीहरू हुनुहुन्छ। आज सीता भट्टराई माताजी आउनु भएको छैन। म एउटा खुसीको कुरा सुनाउँ, सरिता पोखरेल दिजु हुनुहुन्छ। म आज सबैलाई भन्दैछु, you are so humble भन्नुभयो सरिता दिजु, राधे राधे। हाम्रो सरिता दिजुकै माताजी हुनुहुन्छ सीता भट्टराई। के भइदियो भन्दा 4-5 दिन अगाडि हाम्रो जुमको बेलुकाको प्रोग्राममा उहाँले सुरुवातमा मङ्गलाचरणमा भजन गाउनुहुन्छ। एक दिन उहाँलाई चिदानन्द रूपः शिवोहम शिवोहम भन्ने निर्वाण षटकम पद त्यो गाउनुभयो 6वटा। यति मिठो स्वरमा गाउनुभयो नि, साह्रै मिठो। उमेरले कति हुनुहुन्छ उहाँ, 50 ओभर हुनुहुन्छ होला, 50-60 एराउन्ड हुनुहुन्छ होला। यस्तो मिठो गाइदिनु भयो उहाँले। त्यो गाएपछि अनि त्यसलाई मैले रेकर्ड गरेर फेसबुकमा पोस्ट गरेँ। तर उहाँले गाएको दुई पार्टमा थियो, पहिलो सेसन 40 मिनटको, त्यो सेसन चाहिँ पोस्ट हुन दिएन। त्यो मैले मात्रै हेर्न मिल्ने, मेरो आइडीबाट भयो, अरूले हेर्न नमिल्ने। त्यसमा चाहिँ कपिराइट लगाइदियो। कसले? टी सिरिजले। टी सिरिज म्युजिक कम्पनी जो भारतमा छ, उसले आफ्नो कपिराइट किन लगायो भन्दा तिम्रो कन्टेन्टमा भएको 1 मिनट जतिको चाहिँ भजन हामीसँग मिल्यो, म्याच खायो, त्यसैले त्यो हाम्रो भयो, त्यो कपिराइट लाग्यो, तिमीलाई त्यो बन्दित छ भनेर मलाई अहिलेसम्म कपिराइट लगाइदियो। त्यसलाई अरूले हेर्न पाउनुहुन्न। पछि मैले त्यसलाई छुट्टै युट्युबमा अपलोड गरेर त त्यो आएको छ। माताजीको यस्तो मिठो स्वर, सीता भट्टराई माताजीको पुरा कपिराइट नै लगाइदियो भनेपछि त्यो अनुराधा पौडवालले गाएको जुन भजन हो, मिठो साङ्गीतिक यस्तो सुरिलो स्वरमा, त्यो भजनसँग उहाँको भोइस म्याच गर्यो र कपिराइट लगाइदियो। यसमा दुःख छैन, हामीलाई गर्व छ, हाम्रो माताजीको स्वर म्याच हुँदो रहेछ, यति मिठो स्वर छ। यहाँहरूले जुममा हेर्नुहोला, पहिला पहिलाका जुम रेकर्डहरूमा हाम्रो वालमा हेर्नुहोला, देख्न सक्नुहुन्छ। बहुत सुन्दर भाव भजन। त्यो बाँसुरी बजाउनुहुन्छ उहाँले यहाँ, मिठो वन्दना। त्यो कसले हो त? भगवानले। उहाँको कृपाले भगवानको भजन आयो। हरेकमा एउटा एउटा विशेषता छ। त्यो विशेषता नि कसको हो त नि? त्यो विशेष्य को हो त नि? त्यो भगवानको हो। त्यो भगवानले नै त्यो योग्य पात्र सम्झेर त्यो विशेषतालाई यहाँबाट व्यक्त गराएको हो। हरेकमा एउटा एउटा कला हुन्छ, हुनर हुन्छ कि एउटामा। हामीसँग गाउने कला, नाच्ने कला छैन, हामीसँग केही बोल्ने कुरा होलान् थोर बहुत। कतिपयले गाउनुहुन्छ, नाच्नुहुन्छ, कलाकारिता गर्नुहुन्छ, राम्रो प्रवचन भाषणहरू दिनुहुन्छ, राम्रो नबोलिकन चाहिँ स्किल एकदमै आर्टिस्टिक हुनुहुन्छ कोही, कसैले राम्रो पर्फर्मेन्स दिनुहुन्छ, कसैले टेक्निकल काम गर्नुहुन्छ, होइन? एउटा एउटा हुनर सबैमा छ नि। वास्तवमा त ईश्वरकै हो त्यो। हामीले त्यस्तो एउटा चाहिँ स्किलफुल साधकलाई देखेर हामीले उसमा ईश्वरकै दर्शन गर्ने हो। ईश्वर छुट्टै होइन, ऊ व्यक्ति नै ईश्वरको, ईश्वर नै व्यक्तिको रूपमा व्यक्तिएको हो। नामै व्यक्ति, व्यक्त भएर व्यक्ति भएको हो क्या। अव्यक्त चाहिँ परमात्मा, सच्चिदानन्द घन नित्य सौम्य परमात्मा, सम परमात्मा। व्यक्ति भनेको व्यक्त भएको हो, ऊ व्यक्त भएको शब्दबाट, कर्मबाट, हरेक भावबाट व्यक्त भएको हुनाले उसलाई व्यक्ति भनिएको हो। शब्दको अर्थबाटै ब्रह्मज्ञान हुन्छ। यसलाई भन्छ शब्द ब्रह्म विज्ञान। शब्दले, वस्तुले, सुकेको पातले पनि ब्रह्मज्ञान दिन्छ। पात रुखबाट झर्यो, कहाँ गयो, कहाँ थियो, कहाँबाट त्यो रुख माटोबाट उम्रियो अनि फल्यो फुल्यो, हराभरा भयो, फेरि पात झर्यो, सुकेको पात जमिनमै पुग्यो नि, जहाँबाट आएको थियो त्यहीँ गयो नि। ब्रह्मज्ञान त्यहीँ मिल्यो। जन्माद्यस्य त सुकेको पातबाट ब्रह्मज्ञान मिल्छ। अलिकति विवेक र होस लगाउने, ध्यान लगाउने हो भने सुकेको पातले ब्रह्मज्ञान दिन्छ। वेदको सार सुकेको पातमा छ। हाम्रो जीवन पनि त्यही हो, सुकेको पात जहाँबाट आएको थियो त्यहीँ जाने हो, किन घमण्ड गर्ने? त्यही धरतीमा, धरातलमा, माटोमा मिल्ने हो। माटो नै ब्रह्म हो, माटो नै ब्रह्म हो, उपनिषदमा आउँछ। धरती नै ब्रह्म हो, त्यो प्रकृति नै ब्रह्म हो। प्रकृति र पुरुषमा भेद छैन। यस्तो गहिरो कुराहरू आउँछ।
ए हो, I did not know that भन्नुभयो सरिता दिदी, उहाँलाई थाहा रहन्छ। मैले यहाँ त्यसलाई गोप्य नै राखेको थिएँ, सबैलाई भनेको थिइनँ। हरिमाया बास्तोला, हरे कृष्ण, राधे राधे, हरिओम। पूर्णिमा खनालज्यू युएसबाट हुनुहुन्छ, राधे राधे। अनिता नेउपानेज्यू, कलावती रेग्मी म्याडम, भावना सिगदेल, सबैलाई स्वागत, वन्दना, हरे कृष्ण। हामीले नौ मन्त्रको भावार्थ पनि यहाँ चर्चा गऱ्यौँ। यस्ता खालका नचिकेता जस्ता साधकहरू आउन्, मिल्दै जाउन्। सोमप्रसाद भण्डारी मेरो प्रिय मित्र, राधे राधे। सोमप्रसादजी भण्डारीजी हामीसँगै सहपाठी विद्यालयमा, यहाँलाई स्वागत छ कार्यक्रममा। समाजसेवी व्यक्तित्व, राजनीतिक व्यक्तित्व हुनुहुन्छ। अगाडि अब यमराजले आफ्नो उदाहरणबाट निष्काम भावको प्रशंसा गर्दै भन्नुहुन्छ। अब निष्काम भाव पनि अति आवश्यक छ ताकि ब्रह्मज्ञान स्थिर हुन सकोस्। जानाम्यह सैव धीरित्य नित्यं न ह्यध्रुवै प्राप्यते हि ध्रुवं तत् ततो मया नचिकेतः चितोऽग्नि र नित्यैर्द्रव्यै प्राप्तवानस्मि नित्यं। प्राप्तवानस्मि नित्यं यहाँ सूत्र छ। यसको भावार्थ के हो त? म जान्दछु कि कर्मफल रूप निधि अनित्य छ, कर्मको फल अनित्य छ, म जान्दछु, किनकि अनित्य विनाशील वस्तुबाट त्यो नित्य पदार्थ परमात्मा मिल्न सक्दैन। वस्तुबाट नै, वस्तु केन्द्रित भएर परमात्मा मिल्दैन, त्यागबाट परमात्मा मिल्छ। वस्तुको त्याग गर्यो भने परमात्मा मिल्छ। फुलेको फुलमा परमात्मा देखिँदैन। त्यो फुल कहाँबाट फुलेको छ, फुलमा सुगन्ध कसले भरेको छ, फुल कहाँबाट आयो, कहाँ जाँदैछ, फुलको सौन्दर्य चाहनेवाला को हो, त्यसको आनन्द लुट्नेवाला त्यो को हो, त्यहाँबाट ब्रह्मको बोध हुन्छ। केवल फुललाई मात्रै सत्य मान्यौँ भने फुल त ओइलाएर जान्छ। फुल जब देवतालाई चढाइन्छ अनि बल्ल फुलको सार्थकता हुन्छ। फुल जब भगवानको चरणमा चढ्छ बल्ल फुलको सार्थकता थाहा हुन्छ र फुलले ज्ञान दिन्छ, ब्रह्मज्ञान दिन्छ। तिमी यसरी मुस्कुराएर हाँस्यौ भने ईश्वरलाई पाउँछौ। मुस्कुराउनु, सकारात्मक हुनु, सुवासित हुनु, जगतको लागि शोभा दिनु भनेको ईश्वरको प्रिय हुनु हो। ईश्वरमा चढ्छ त्यो। त्यो फुलको त्यस्तो महान भाग्य छ, ईश्वरमा चढ्न पाउँछ। कतिपयले भन्नुहुन्छ फुल टिपेर च्यातेर के काम होइन। त्यो जुन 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 फुल भाग्यमानी हुन् ती फुलका थुङ्गा जुन ईश्वरको चरणमा शरण लिन पाए। फुलको कल्याण भएको छ त्यहाँनिर, फुलको अपमान भएको छैन। ईश्वरको चरणमा जसलाई भक्तिपूर्वक चढाइन्छ। सबै फुल चढ्दैनन् नि, साध्य पनि छैन। चुनेर एक एक चुनेर चुगेर फुल चढाइन्छ। ती फुल त भाग्यमानी हुन्। हामी पनि त्यस्तै फुल हुने हो। पुरा शिक्षा नै शिक्षा छ फुलबाट, सुकेको पातबाट, माटोबाट, चराचुरुङ्गीबाट। हरेक दुःख र सुख नै जीवनका शिक्षक हुन्। सबैबाट शिक्षा लिएर जीवनलाई उन्नत मार्गमा लगाउने हो। यहाँनिर त्यो नित्य पदार्थ मिल्न सक्दैन वस्तुबाट मात्रै। वस्तुको त्याग जब हुन्छ, जब सरेन्डर हुन्छ, समर्पण हुन्छ, बल्ल ईश्वर तत्त्वको प्राप्ति हुन्छ। त्यसैले मेरोद्वारा कर्तव्य बुद्धिबाट अनित्य पदार्थद्वारा नाचिकेत नामक अग्निको चयन गरिएको अनित्य भोगको प्राप्तिको लागि होइन। यसलाई निष्काम भावले अपूर्व शक्तिबाट म नित्य वस्तु परमात्मालाई प्राप्त गरेको छु। त्यो भएर उहाँले के भन्नुभयो, मैले जुन नाचिकेत अग्निविद्या जो मसँग छ, अग्निविद्याको मैले प्रयोग गर्छु, साधना गर्छु, तर निष्काम भावले अर्पण गर्छु। अर्पण बुद्धिले कर्म गर्यो भने, अर्पण बुद्धिले कर्म गरेपछि के हुन्छ? त्यो परमात्मामा सरेन्डर हुन्छ। अर्पण बुद्धिले गरेपछि त्यो परमात्माको प्राप्ति हुन्छ। त्यो वस्तुको राग र द्वेष हुँदैन। राग र द्वेष नभएपछि त्यो वस्तु नै परमात्मा प्राप्तिको माध्यम बन्छ। केही गर्न परेन, उसैको साधन त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत। उसैले दिएको वस्तु उसैमा समर्पण गरिदियो भने उसैको प्राप्ति हुन्छ। उसले दिएको वस्तु मुठ्याएर म र मेरो आहा भनेर बस्यो भने फसाउँछ, त्यसैको चक्कर, घन चक्कर हुन्छ त्यहाँ। त्यो लोकल एक्सन पैदा हुन्छ, लोकल सर्किट पैदा हुन्छ त्यहाँनिर, सर्टेज हुन्छ त्यहाँनिर, सर्ट सर्किट हुन्छ त्यहाँनिर। लोकल सर्किटमा आउने होइन, पुरा मूल प्रवाह मेन सर्किटमा छोडिदिने हो, उसैलाई समर्पण गरिदिने हो, उसैले काम गर्छ। अपनत्व लिने, कर्ताभाव लिने होइन। त्यसैले त्यो जुन विद्या छ उहाँको, नाचिकेत अग्निविद्या, कर्मकाण्डको विद्या छ वेदले दिएको, त्यो ईश्वरमै समर्पण गरेर जगतको हितको लागि उसको लीलामा जगत रूपी लीलाको मूल प्रवाहमा समाहित गरिदिने हो। जगतलाई छोड्ने होइन, जगतको कर्म लाउने खाने यावत कर्महरू छोड्ने पनि होइन, त्यही मूल प्रवाहमा समाहित गरिदिने हो। सबै कुरो गर्ने, तर भाव मात्रै परिवर्तन गरिदिए पुग्छ, दृष्टिकोण मात्रै परिवर्तन गरे पुग्छ, सबै कुरो आफै ठिक हुन्छ, अटोमेटिक सिस्टममा जान्छ, अटो सिस्टममा जान्छ त्यो। त्यसैले हाम्रो भाव परिवर्तन गरौँ। म र मेरो, म चाहिँ अलि विशेष हुँ है अरूभन्दा, म चाहिँ खतरै हुँ है भन्ने खालको अज्ञान चाहिँ त्यागौँ है। हामी खतरा होइन, सबै ईश्वर मात्रै खतरा हो, अरू कोही खतरा छैन, कसैले केही गर्नेवाला छैन। मै हुँ भन्नेहरू पनि ड्याङ ड्याङ ढलिरहेका छन्, कस्ता कस्ता मान्छेहरू थाहै नपाई मरेका छन्। कसैले यहाँ केही गर्नेवाला छैन, कोही यहाँ सधैँ बाँच्नेवाला छैन। त्यसैले जे छ बेलैमा होस पुर्याएर ईश्वरमा अर्पण गरौँ, ईश्वर बुद्धिले कर्म गरौँ। अगाडि यो दशौं मन्त्रको प्रसङ्ग भयो। यमराजले आफ्नै उदाहरण दिनुहुन्छ, मैले पनि यज्ञ गर्छु, कर्म गर्छु होइन, मैले पनि जति कर्महरू गर्छु सबै ईश्वरमा अर्पण बुद्धिले गर्छु, निष्काम भावले गर्छु भनेर उहाँले भन्नुभयो। त्यसैले उहाँले आफ्नै उदाहरण दिनुहुन्छ, मैले ईश्वरलाई प्राप्त गरेको छु। उहाँले एकदम उद्घोष गर्नुहुन्छ यमराजले कि प्राप्तवानस्मि नित्यम, पाउनुपर्ने कुरोलाई मैले नित्य प्राप्त गरिसकेको छु। त्यसैले त नचिकेताले उनलाई गुरु मान्छन्। यो कर्तव्य पालन रूप ईश्वर पूजा गरेर मैले नित्य सुखरूप परमात्मालाई प्राप्त गरिसकेको छु कर्मयोगबाट, कर्मलाई योग बनाएको छु ईश्वरमा अर्पण गरेर। कुरो सुन्दा एकदमै सजिलो लाग्छ, तर व्यवहारमा पनि गरे चाहिँ सजिलो छ है, नबिर्से सजिलो छ। होसमा रहनु पर्यो हरेक अवस्थामा। अगाडि नचिकेतामा त्यो निष्काम भाव पूर्ण रूपमा छ, यसैले यमराजले उनलाई प्रशंसा गर्दै भन्छन्, कामस्याप्तिं जगत प्रतिष्ठां क्रतोरनन्त्यमभयस्य पारं स्तोम महदुरुगायं प्रतिष्ठां दृष्ट्वाधित्या धीरो नचिकेतोत्यस्राक्षिः। अर्थात् हे नचिकेता, जसमा सबै प्रकारको भोगहरू मिल्न सक्छन्, जो जगतको आधार, यज्ञको चिरस्थायी फल, निर्भयताको अवधि र स्तुति गर्न योग्य एवं महत्त्वपूर्ण स्तुत्य हुनुहुन्छ, उरुगायम वेदहरूमा जसको गुण नाना प्रकारले गाइएको छ, जो सबैको प्रतिष्ठा दीर्घकालसम्म स्थितिले सम्पन्न, यस्तो स्वर्गलोकको लाई देखेर पनि तिमीले धैर्यपूर्वक त्यसको त्याग गर्यौ। स्वर्गलाई पनि तिमीले त्याग गर्यौ। पृथ्वीमा भन्दा लामो समय सुख भोग्न पाइने स्वर्गीय सुख, आहा भन्छन् नि मान्छेहरू। अमेरिका जान पायो भने स्वर्गै पुगियो भन्छन् नि मान्छेहरू। अमेरिका अस्ट्रेलिया बस्न पाइयो भने आहा जीवन धन्य भयो, स्वर्ग जान पाइयो भन्छन् नि। हाम्रो यहाँको कम्पेरिटिभली त्यहाँ होला बढी सुख होला, सुविधा होला, रमाइलो होला, भौतिक रमाइलो, तर आहा मर्नुपर्छ त्यहाँ पनि। यहाँको जस्तो धुलो मैलो अलि कम होला त्यहाँ। त्यहाँ पनि आफ्नै खालका तनाव, व्यस्तताहरू, हरेक कुराहरू त्यहाँ हुन्छन्, त्यहाँ पनि मर्नुपर्छ है। त्यहाँ त्यो पनि स्वर्ग होइन। त्यही भएर नचिकेताले पृथ्वीभन्दा माथिको स्वर्गलोकको भोगको आकांक्षालाई छोडिदिनु भयो। चाहिएन बरु, मलाई त केवल आत्मज्ञान दिनुहोस् भनेर त्यसैमा जोड गर्नुभयो। तिमीले, यमराज भन्नुहुन्छ, हे नचिकेता, तिमीले त्यो त्याग गर्यौ, अतएव म सम्झन्छु कि, म जान्दछु कि, म ठान्दछु, तिमीलाई विश्वास गर्छु, तिमी धेरै बुद्धिमान छौ। यस प्रकार नचिकेताको निष्काम भावलाई देखेर यमराजले निश्चय गर्नुभयो कि यो परमात्मा तत्त्वको यथार्थ अधिकारी यी ब्राह्मणका पुत्र हुन्। अतः उनको अन्तःकरणमा परब्रह्म पुरुषोत्तम तत्त्वको जिज्ञासा उत्पन्न गर्नको लागि यमराजले अब दुई मन्त्रमा परब्रह्म परमात्माको महिमाको अब वर्णन गर्नुहुन्छ। बल्ल परमात्माको महिमा बल्ल वर्णन गर्नुहुन्छ, अहिलेसम्म गर्नु भएन। दोस्रो बल्लीको 11औं मन्त्रसम्म परमात्माको ठेट महिमा आएको थिएन, अब बल्ल सुरु हुँदैछ। किनभने सबै कुराले चाहिँ परीक्षा लिनु पर्यो नि, तयार गर्नु पर्यो नि। मलजल खनजोत गरेर माटो खुकुलो नबनाई बीज हालेर हुन्छ? हुँदैन। बीज साह्रो भुइँमा बिउ फालिदियो भने त्यत्तिकै कुहिएर जान्छ, चराले खाइदिन्छ, त्यो बिउ फल्दैन, उम्रिँदैन। त्यो किसिमको चाहिँ पात्रता र तयारी यमराजले गराउनुहुन्छ। गुरु भनेको त्यस्तो हुनुपर्छ।
कोही वास्तवमा गुरु हो भने उसले त सबै कुरो विचार गर्नुपर्छ, फ्याट्ट सबैले एउटै ज्ञान भनिदिएर हुँदैन। अब यो सत्सङ्गमा पनि कतिपय साधकहरू आउनुभएको छ, जसले धैर्यताले सुन्नु भएको छ नि, उहाँहरूमा पात्रता पनि रहेको छ। जो दिनदिनै सत्सङ्गमा आउनुहुन्छ, सुन्नुहुन्छ, उहाँहरूको दिनदिनै पात्रता पनि रहेको छ। त्यो बन्दा बन्दै बन्दा बन्दै बल्ल अब योग्य उम्रनको लागि योग्य भइरहेको छ। त्यो उर्वर भूमिमा बीजारोपण भयो भने मात्रै त्यो फलीभूत हुन्छ। आदरणीय विष्णु प्रसाद कणेलज्यू पनि आउनु भएको छ। राधे राधे, जय श्रीमन नारायण। अगाडि बढौँ। यो 12औं मन्त्र आजको लागि अन्तिम मन्त्र, जो योग मायाको, यो मन्त्र मैले यहाँ वाचन गरेँ। तम दुर्दर्शम गूढमनो प्रविष्टम गुहाहितम गह्वरिष्ठम पुराणम अध्यात्म योगाधिगमेन देवम मत्वा धीरो हर्ष शोकौ जहाति। भगवान यमराज भन्नुहुन्छ, यमदेव भन्नुहुन्छ, साक्षात भगवान नै हो उहाँ, सूर्यपुत्र नित्य हो उहाँ। भगवानको चाहिँ मृत्युरूपी संसारमा जुन जन्मादेशतः मृत्युको जुन कारण छ, भगवान शङ्करको चाहिँ सहायक हो उहाँ, कि संसारमा विनाश गरेर मृत्युरूपी माध्यमद्वारा जीवहरूलाई कल्याण गर्नको लागि, सद्गति दिनको लागि, उनीहरूको हिसाब किताब चुक्ता गराउनको लागि। नर्क पनि उपहार हो, वरदान हो, ताकि नर्कको दुःख भोगेर जीव फेरि कल्याणको मार्गमा प्राप्त हुन्छ, फेरि अवसर पाउँछ। सुधार गृह हो नर्क, सुधार गृह हो। स्वर्ग भनेको क्षणिक एउटा पुरस्कार हो। सुधार गृह पुरस्कार सबैबाट पार भएर चाहिँ वैकुण्ठ जाने हो, त्यसपछि कुनै जन्म मरण हुँदैन। यमराजले त्यस्तो महत्त्वपूर्ण काम गर्नुहुन्छ। त्यो जीवन र वैकुण्ठको बीचको सेतुको काम यमराजले गर्नुहुन्छ। यमराज भन्नुहुन्छ परमात्माको, परब्रह्मको महिमा उहाँले गाउनुहुन्छ यसरी, जो योग मायाको पर्दाबाट छिपिएको छ, सर्वव्यापी छ, सबैको हृदय रूप गुहाहितम, सबैको हृदय रूप गुफामा स्थित छ। परमात्मा यहाँ सबैमा हुनुहुन्छ, सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म यस्तो हुनुहुन्छ। संसार रूप गहन वनमा रहनेवाला हुनुहुन्छ, सनातन हुनुहुन्छ, सधैँ रहने सनातन, सनातीति सनातन, सातत्य गमने, सधैँ रहने, त्यही हो सनातन धर्म। हाम्रो सनातन धर्म कस्तो हो? अनादिकालदेखि अनन्तसम्म रहने। हाम्रो सूर्य, चन्द्र, गणेश, विष्णु, देवी, दुर्गा, हाम्रा संस्कृति, हाम्रा दसैँ, हाम्रा तिहार सधैँ रहन्छन्। यो दसैँको प्रसङ्ग, रामको अवतार सधैँ हरेक चतुर्युगमा रामको अवतार हुन्छ, हरेक चतुर्युगमा तिहारको प्रसङ्ग आउँछ। काग तिहार, यो कुकुर तिहार, यो सब सधैँ हुन्छ। यो कुनै न कुनै रूपले तिहार पहिला पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ। दसैँ पनि थियो, रहन्छ। रामको अवतार सधैँ हुन्छ। भगवानको 10 अवतार, 24 अवतार सधैँ हुन्छन्। कृष्ण भनेको चाहिँ अहिले 5200 वर्ष अगाडि आएको, अब पहिला चाहिँ नभएको होइन। भगवान कृष्ण नै रामको रूपमा हुनुहुन्थ्यो, वराहको रूपमा। मत्स्य कर्मो वराहश्च नरसिंहो वामनस्तथा रामो रामश्च बुद्धश्च, रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च। यो चतुर्युगमा घुमिरहन्छ, हरेक कल्पमा हुनुहुन्छ भगवान, हरेक चतुर्युगमा भगवानको सम्भवामी युगे युगे हुन्छ, सधैँ हुनुहुन्थ्यो कृष्ण भगवान। कृष्ण चाहिँ भगवान होइन, एउटा मानवीय हो भनेर बुझेर व्याख्या गर्ने अल्पज्ञहरू पनि छन्, शास्त्र प्रमाणलाई नहेरिकन। ए कृष्णलाई मान्छे नै मान्नुहुन्छ भने पनि तपाईँले के को आधारमा मान्नुभयो कृष्णलाई? शास्त्रकै आधारमा मान्नुभयो नि। ल कृष्ण थिए भनेर मान्नुहुन्छ भने, कृष्ण थिए त्योभन्दा पहिला थिएनन्, मान्छे हुन् भनेर मान्नुहुन्छ भन्ने तर्क दिने हो भने तपाईँको तर्कलाई काट्ने तर्क हामीसँग छ। कृष्णलाई तपाईँले मान्ने, पहिला चाहिँ कृष्ण चाहिँ सनातन नित्य पुरुष होइन भनेर मान्ने हो भने तपाईँको तर्कमा खोट छ, किनकि शास्त्रले भनेको हो नि कृष्ण त, भागवतले गीताले भनेको हो नि, वेदले भनेको हो नि कृष्ण छ भनेर। तपाईँ त्यही शास्त्रले भनेको कृष्ण मान्ने, एउटा कुरो मान्ने अर्को कुरो नमान्ने त तपाईँको तर्कमा दोष दृष्टि भयो। शास्त्रको एउटा कुरो मान्ने अर्को कुरो नमान्नु भनेको के हो त? त्यो अल्पज्ञता हो क्या, शास्त्रको पुरा ज्ञान नभएको, अल्पज्ञान भयङ्करम। कृष्ण त थियो मान्छे हामी जस्तै त हो नि भन्ने छोडिदिने, त्यो होइन। कृष्ण तत्त्व भनेको के हो? गीता पढ्नुहोस्, गीतामा छ। विभूति योग हेर्नुहोस्, ज्ञान विज्ञान योग हेर्नुहोस्, विराट स्वरूप योग हेर्नुहोस्, हरेक अध्यायमा हेर्नुहोस्। कृष्ण भनेको वंशीधारी कृष्ण हो, ब्रह्मा विष्णु महेश्वर हो, निराकार ब्रह्म हो, सबै थोक जगत स्वरूप हो, सबै उही हो, वासुदेव सर्वम हो। कृष्णको परिचय पाउनुहोस् के पहिला, कृष्णको हो। कृष्णको त कुरा छोडिदिनुहोस्, हामी आफै पनि हामीलाई अफिसमा फलानु सर कर्मचारी भन्छन्, घरमा फलानु नाताले सम्झाउँछन्, साथीभाइले साथी भन्छन्, आमा बुवाले यो छोरो हो, मेरो छोरो हो, यो बच्चै छ भन्नुहुन्छ, कच्चै बच्चै छ भन्नुहुन्छ अझै, हैन? अलि हामी ठुल्ठुला गुरुहरूका शिष्य भयौँ होला, हाम्रो सम्बन्ध फरक फरक छ, हामीलाई सबै एउटै रूपले परिचय हुँदैन। कसैले हामीलाई नाम मात्रै लिन्छन्, कसैले हामीलाई शरीर रूपले देखेका छन्, कसैले हाम्रो आवाज मात्रै सुनेका छन्, कसैलाई भेटिएको छ, कसैलाई भेटिएको छैन, हैन? कसैलाई हामी भर्चुअल मात्रै छौँ, कसैलाई रियल छौँ भने जस्तै हामी एउटा बबुरो मान्छे त, जीवात्मा त अनेक नाम रूप उपाधिबाट चिनिन्छ, उसको प्रभाव महत्त्व छ भने भगवान कृष्ण उहाँको त कति नाम कति रूप, हरिका हजारौं नाम रूप छन्। अनि कृष्णस्तु भगवान स्वयं त्यसै भनेको हो शास्त्रले, कृष्णो वै परमं दैवतम वेदले भनेको छ। वेद पनि खोजी खोजी पढौँ, जानौँ। त्यसैले राम कृष्ण भनेका मनुष्य हुन् भनेर नअल्झौँ। अवजानन्ति माम मूढाम मानुषीम तनुमाश्रितम परम भाव जानन्त मम भूत महेश्वरम। गीतामा भगवान हुनुहुन्छ, मूढ पुरुषले मात्रै मलाई मान्छे ठान्छ, अल्पज्ञले। तर ज्ञानी विवेकी जनले, जसले सबैतिरबाट हेरेको छ, बुझेको छ, वासुदेव भावलाई जानेको छ, उसले कृष्णलाई साक्षात भगवान जान्दछ, मान्दछ। कृष्ण, शिव, दुर्गा देवी, गणेश सबै भगवान हो, वासुदेव सर्वम हो। भगवानको पाञ्चायन स्वरूप नित्य स्वरूप हो। गणेश, सूर्यनारायण, देवी दुर्गा, भगवान विष्णु, कृष्ण, राम, भगवान शिव, भोले बाबा लगायत भगवानका जति अन्यान्य अवतारहरू छन् वैकुण्ठमा नित्य रूपमा छन्। त्यो वराह अवतार पनि त्यहीँ हुनुहुन्छ अझै दिव्य स्वरूपमा। नृसिंह अवतार अझै हुनुहुन्छ त्यहीँ। सम्भवामी युगे युगे, हरेक युगमा उहाँ प्रकट हुनुहुन्छ। त्यो चाहिँ एकदम मायावी शरीर होइन, त्यो दिव्य शरीर हो, चिदानन्दमय हो। त्यो दिव्य स्वरूप नै यहाँ आएर प्रकट हुने हो। यो रहस्य हामीले जान्नुपर्छ। गीताले त्यही कुरो ठाउँ ठाउँमा अर्जुनको तर्क जिज्ञासाको समाधान गर्दै भगवानले प्रस्ट्याउनु भएको छ। हरेक वेद शास्त्रमा त्यसको प्रमाणहरू छन्, पुराणहरूमा प्रसङ्ग छन्। त्यही भएर एकहोरो दृष्टिले हेर्नु हुँदैन शास्त्रलाई। एउटा सूत्र मात्रै मान्नु हुँदैन। एउटा श्लोकमा हेर्दा निराकार मात्रै हो जस्तो लाग्छ, अर्कोमा सूत्रमा हेर्दा साकार मात्रै हो जस्तो लाग्छ। होइन, भगवान साकार पनि हो, निराकार पनि हो। त्यही भएर सबै सार सूत्रहरू चाहिँ सबै जान्नुपर्छ। एउटा मात्रै श्लोक जानेर मैले शास्त्र जाने भन्न चाहिँ हुँदैन। त्यसको सम्बन्ध अर्कोसँग हुन्छ, एउटा सूत्रको सम्बन्ध अर्को सूत्रसँग हुन्छ। हामीले ब्रह्मसूत्रमा हेरौँ न, हरेक सूत्रको सम्बन्ध अर्कोसँग हुन्छ। एउटा मात्रै सूत्र पहिलोचोटि पढेर त्यसको अर्थ केही पनि बुझिँदैन। सम्बन्ध हेर्दै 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 आउनुपर्छ। हरेक सूत्रहरू सम्बन्धित हुन्छन् र पूर्णता हुन्छ, त्यसमा समन्वय हुन्छ। अब यसमा यमराजले परमात्माको प्रशंसा गर्दै भन्नुभयो, जो सनातन परमात्मा हो, त्यस्तो परमात्मा जो कठिनताले जानिन्छ, गुह्यताले जानिन्छ, धीर शुद्ध बुद्धियुक्त साधकले अध्यात्म योगको प्राप्तिद्वारा बुझेर हर्ष र शोकलाई त्यागिदिन्छौँ। हर्ष शोकौँ जहाती, हर्ष र शोकलाई त्यागिदिन्छन्। त्यो परमात्मालाई जानेर योगको विद्याद्वारा, पराविद्याद्वारा सनातन परमात्मालाई जानेर, तत्त्वलाई जानेर आफैभित्र दर्शन गर्छन्, अनुभव गर्छन्। ध्यानद्वारा, भक्तिद्वारा। पहिला जान्नु पर्यो ज्ञानद्वारा, पहिला श्रद्धा, जिज्ञासा, पात्रता, अन्तःकरणको शुद्धिद्वारा उसलाई जानेर अनि उसको ध्यान गरेर अनि उसलाई प्राप्त गरेर अनुभूति स्वरूप त्यो परम भक्तिलाई प्राप्त गर्छन्। ईश्वरको दर्शन यहाँ गर्छन् र सर्वत्र ईश्वरकै दर्शन हुन्छ। हरिओम। आजलाई यति गरौँ। धेरै धेरै साधकहरू जोडिनु भएको छ, विद्वान मित्रहरू जोडिनु भएको छ, धेरै अग्रज मेरा स्तुत्य आदरणीय माता पिता, दाजु दिदीहरू, सम्पूर्ण धेरै अग्रजहरू हुनुहुन्छ, थोरै अनुजहरू हुनुहुन्छ। सबैलाई यथायोग्य सम्मान गर्दै सबैप्रति आभारी रहँदै यो विशेष आजको सत्सङ्गबाट बिदा चाहन्छु। ऋषिराम पौडेलज्यू पनि जोडिनु भएको छ, होमनाथ देवकोटा प्रभु, मैले सबैलाई यहाँ पढ्न सकिरहेको छैन, टङ्क परियारज्यू, विष्णुप्रसाद कणेलज्यू, सीता द्रोण निरौला माताजी, सबैलाई हार्दिक नमन स्वागत गर्दै आजको विशेष सत्सङ्गबाट, आज शनिवारीय सत्सङ्ग अलिकति प्राविधिक कारणले ढिलो पनि भयो, अलि बेसी समय पनि लिइयो। जे होस्, यहाँको धैर्यतालाई प्रणाम गर्दै यहाँको सधैँ भगवत बुद्धि होस्, सत्सङ्ग बुद्धि होस् र यहाँको सर्वतोमुखी कल्याण होस्, यही कामनाको साथ बिदा हुन्छु। भवतु सर्व मङ्गलम। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतम गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः।